माननीय सभामुख महोदय, माननीयज्यूहरू, हामीहरू यस गरिमामय प्रदेश सभामा आफ्नो ठाउँबाट जनताले निर्वाचित गराएर जनतालाई अनुभूति हुने गरिकन नीति नियम निर्माण गर्दै विकासका खाकाहरू निर्माण गर्न पठाएका प्रतिनिधिहरू हौँ। आज हामीहरू बागमती प्रदेश सभाको दोस्रो कार्यकालको 14औं अधिवेशनको 26औं बैठकमा सहभागी हुँदैछौँ र 2081-82 को विनियोजन विधेयकमाथिको छलफलमा माननीयज्यूहरूले आफ्नो धारणा राखिरहनु भएको छ, राख्ने क्रम जारी छ। सोही क्रममा म पनि आज आफ्नो धारणा राख्न गइरहेको छु। सभामुख महोदय, प्रदेश सभा सञ्चालन, सरकार सञ्चालन एउटा प्रक्रिया हो, चलिरहन्छ। तथापि जुन जुन दलले सरकार सञ्चालनको जिम्मेवारी पाउनु भएको छ उहाँहरूबाट प्रस्तुत नीति कार्यक्रम सिद्धान्तसँगै आएको विनियोजन विधेयक प्रदेशको दिगो विकास र प्रदेशवासी जनताको समुन्नतिको पक्षमा हुनुपर्छ भन्ने कुरा हामीले उठाउँदै आइरहेका छौँ। त्यसैले बागमती 7वटा प्रदेशहरूमध्ये सम्भावना र सम्भाव्यता बोकेको, प्रचुर सम्भावना भएको बागमती प्रदेश सभाले प्रयोग गरेको आवश्यकता, प्राथमिकता र समावेशिताको यो विधेयक रकम विनियोजन जनताको पक्षमा, विकासको पक्षमा, प्रदेश सभाको पक्षमा देखिएको अनुभूति भएको हामीलाई भएको छैन। किन भन्दाखेरि हाम्रो रटान समावेशिता, प्राथमिकता र तपाईँको आवश्यकता भनेर गरेका छौँ, तर तपाईँको यो विभिन्न मन्त्रालयले, चाहे त्यो संस्कृति पर्यटन सहकारी मन्त्रालयले होस्, कृषि मन्त्रालय होस्, भौतिक विशेष गरेर अझ भौतिक तथा पूर्वाधार मन्त्रालय र सामाजिक विकास मन्त्रालयको रकम विनियोजनलाई हेर्दा हामीले कस्तो प्रकारको हामीले प्रदेश सभाको निर्माण गर्दैछौँ र हाम्रो प्रदेश सभा बागमती प्रदेशतर्फले कुन चाहिँ मार्गनिर्देश गर्दैछ भन्ने प्रश्न तपाईँ सरकारहरूलाई मात्रै होइन, हामी जनप्रतिनिधिको रूपमा आएको तपाईँ हामीलाई जनताले भोलि प्रश्न गर्नेछन् भन्ने कुरा यो रकम विनियोजन विधेयकले प्रश्न उठाएको छ। सभामुख महोदय, हामीले भन्ने गरे नि हाम्रो सरकारले भन्ने गर्छ एकातिर, सधैँ काम गर्ने गर्छ उता एकातिर। हामीले हिजो पनि भनेको थिएँ, मैले यही सभाबाट भनेको थिएँ, हामीले विगतमा गरेका राम्रा पक्षहरूलाई सम्बोधन गर्दै त्यसलाई हामीले प्रदेशलाई कसरी व्यवस्थित, विकसित, समुन्नत र विकासको मार्गमा अरूभन्दा एउटा उदाहरणीय प्रदेश सभाको रूपमा रूपान्तरण गर्न हामीले दलभन्दा माथि उठेर हाम्रा जनताको आवश्यकता, जनताको भावनालाई मुखरित गर्ने गरिकन हामीले रकम विनियोजन गर्नुपर्छ भन्ने कुरा राख्दै आएका छौँ। तथापि अहिलेको यो सरकारले त्यो विषयमा ध्यान दिएको छैन। यो विनियोजित रकम कस्तो भइराखेको छ भने उयो अघि हामीले भन्दा पनि सरकारमा बस्नुभएका माननीयज्यू सदस्यज्यूहरूले यो विषयमा धेरै कुराहरू उजागर गरिसक्नु भएको छ। त्यसैले हामी बागमती प्रदेशको एउटा सम्मानित सदाको माननीय हुँदै गर्दा एउटा वडाध्यक्ष जस्तोरी यति रकम यहाँनिर चाहियो, हामीलाई यो मन्त्रालयबाट यति रकम चाहियो, यहाँनिर यति रकम विनियोजन गर्नु पर्यो भन्ने कुरा सदनको यो गरिमामय सभामा उपस्थित भएर भन्नुपर्दा यो कस्तो दुखद पक्ष हो। त्यो तपाईँ यो सभामुख मार्फत म सम्पूर्ण मुख्यमन्त्री मन्त्रीज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैले हामीले हाम्रो उद्देश्य, हाम्रो लक्ष्य, प्रदेश सभाको गन्तव्य कतातिर हो भन्नेतर्फ हामी दृष्टिगत गरेनौँ भने, हामीले त्यसमा घनीभूत छलफल गरेर अगाडि बढेनौँ भने लक्ष्यहरू, हाम्रा मार्गहरू, हाम्रो बागमती प्रदेशको भविष्यप्रति भोलि प्रश्न चिन्ह खडा हुन्छ। हामीलाई भोलि हाम्रा सन्ततिहरूले प्रश्न गर्ने बाटो सिर्जना गरेको यो विनियोजित रकमबाट यो विनियोजित विधेयक, यो बजेटले त्यो प्रस्तुत गरेको छ। त्यसकारणले हामीले एकअर्कामा आरोप प्रत्यारोप भन्दाखेरि पनि भएका कमी कमजोरीहरूलाई करेक्सन गरेर, सुधार गरेर हामीले सम्मानित प्रदेश बागमती प्रदेश सभा समृद्ध बागमती प्रदेश सभाको निर्माण गर्न हामीले एकजुट भएर लाग्नुपर्छ भन्ने म आफ्नो धारणा राख्दै र यो सिलिङ बजेटको सन्दर्भलाई लिएर भन्न चाहन्छु। बागमती प्रदेश सभामा नीति नियम ऐन कानुन निर्माण गर्नुपर्ने हाम्रो प्रमुख लक्ष्य हो, हाम्रो कार्यक्रम त्यो हो। तथापि हामीलाई यहाँभित्र पनि प्रत्यक्ष निर्वाचित सभा सांसद र समानुपातिकमा पनि विभेदपूर्ण तवरले रकम विनियोजन गरिएको छ। यो 1 करोड साली सिलिङ बजेटभित्र पनि हामीलाई त्यो सबै बजेटहरू हामीले माग गरेका बजेटहरू सम्बोधन नभएको अवस्थामा हामीले गाउँ जाँदा कुन तवरले तपाईँ माननीय मन्त्रीज्यूहरूले पनि त्यसमा अलिकता विवेक पुर्याउनु पर्थ्यो भन्ने म आग्रहका साथ र भोलि हामीले यिनै समस्याहरूलाई चिर र समृद्ध बागमती प्रदेश रूपान्तरण गर्नको लागि अगाडि बढ्नको लागि र यो किसिमको विभेदपूर्ण र अमेल बजेटको म चाहिँ खेद प्रकट गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।